र कलश यात्रा पश्चात फेरि यसै स्थानमा यथावत रूपमा आइदिनुहुनेछ र हामी फेरि अर्को कार्यक्रम सुचारू रूपले अगाडि बढाउनेछौँ। आजको प्रवचन कार्यक्रम सहित श्रवण गरेर मात्र हामी यहाँको प्रसाद बोकेर घरमा जानेछौँ। घरमा जाँदाखेरि आज के गर्न जानुभयो, किन जानुभयो, कहाँ जानुभयो भनेर हाम्रा घरका अरू सदस्यहरूले सोध्नुहुनेछ। त्यसको प्रत्युत्तर, त्यसको जवाफ दिएर हामी जानेछौँ। यहाँको प्रसाद बोकेर घरमा जानेछौँ। घरमा जाँदाखेरि आज के गर्न जानुभयो त्यो पनि प्रदान गर्नेछौँ। यहाँहरू सबैको सहभागिताको अपेक्षा गर्दछौँ। हामी त्यो कार्यक्रम सम्बन्धमा पुस्तक बोक्ने सबै भक्तजनहरू पनि अगाडि गइदिनुहोला। कलश सँगसँगै कलशभन्दा अगाडि पुस्तकको यात्रा गर्नुहोला। सम्पूर्ण भक्तजनहरूलाई यो कलश यात्रामा सहभागिता जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूको त्यसको प्रत्युत्तर, त्यसको जवाफ दिएर हामी जानेछौँ।